आज आएर तपाईहरुको बिजुली म किन्दिनँ भनेर सरकारले भन्यो। वास्तवमा कतिसम्म जायज हो भन्ने कुरा पनि आउँछ। हिजो उछ्याउने यो क्षेत्रमा लगानी गर भन्ने, हामीले 350वटा कम्पनी छ, तपाईँ हामी मिलेर थुप्रै साना साना पुँजीलाई सङ्कलन गरेर त्यहाँ ल्यान्छ। आज नगर भन्दै गर्दा त्यो जसले कम्पनी चलाइराखेको छ त्यो के फेरि भोलि पनि हामी पनि भागेर जाओस् भन्न खोजे कि
सबभन्दा पहिले मेडिकल एजुकेसन मार्फत एजुकेसनलाई हिर्काइयो सबभन्दा पहिले, त्यस पछाडि एभिएसनलाई हिर्काइयो, अहिले आएर इनर्जीलाई हिर्काइयो र एक दुई दिनदेखि गभर्नरले बोलिराखेको तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, अब ब्याङ्किङलाई हिर्काइँदैछ।
ले गर्न नसक्ने हो भने, सरकारले हात उठाउने हो भने, यदि साँच्ची नै विद्युत प्राधिकरण म गर्न सक्दिनँ भन्ने हो भने, सक्न त सकेका छैन। 5 वर्ष अगाडि ट्रान्समिसन लाइन बनाउनु पर्ने हो, आज पनि बनाउन नसकेर हामी आफै पैसा उठाएर बनाउँदैछौँ।
अब यहाँ मेरो चाहिँ अलिकति सैद्धान्तिक कुरो पनि छ। अब यहाँ भिन्न भिन्न पार्टीबाट पदासीन पनि भइसकेका, चुनाव पनि लडिसकेका मान्छे पनि छौँ, यसलाई अन्यथा नलिनु होला। तर जुन 48 सालदेखि 51 सालको पोलिसी इन्जिनियरिङले चारवटा क्षेत्रलाई लिबरलाइज गरेको थियो, एजुकेसन, त्यस पछाडि इनर्जी, ब्याङ्किङ र एभिएसन, एयरलाइन्सहरूलाई। यो चारै क्षेत्रमा पश्चाताप गर्नुपर्ने क्षेत्र कुनै पनि थिएन। सबभन्दा पहिले मेडिकल एजुकेसन मार्फत एजुकेसनलाई हिर्काइयो सबभन्दा पहिले, त्यस पछाडि एभिएसनलाई हिर्काइयो, अहिले आएर इनर्जीलाई हिर्काइयो र एक दुई दिनदेखि गभर्नरले बोलिराखेको तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, अब ब्याङ्किङलाई हिर्काइँदैछ। तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? यो सबै आकस्मिक हो भन्ने मलाई लाग्दैन र यो पूर्ण रूपेण रेगुलेटिङ इन्टिटीका प्रमुखहरूको नियुक्तिका प्रकरणको बारेमा यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, प्रमाणकै आधारमा तपाईँहरूले समाचार सम्प्रेषण गरे होला। यसको एउटै अर्थ के हो भने सम्पूर्ण राज्यलाई भारी बोकाएर अब नेपालमा कमिसन एजेन्ट बाहेक कसैको पनि कुनै धन्दा चल्दैन, प्रष्ट। र कतिवटा गर्नुहुन्छ, आइपिओमा त्यही प्रब्लम छ हेर्नुहोस्, आज टेक एन्ड पेमा आएर प्रब्लम भयो। तपाईँले इलेक्ट्रिसिटी एक्टको मात्रै कुरा गर्नुभयो, यो वाटर रिसोर्सेसको जुन प्रतिस्थापन विधेयक आएको छ कतिले पढ्नु भएको छ? अब तपाईँले उपरान्त कुनै पनि हाइड्रो पावर लिएर जानुभयो भने स्थानीय स्तरमा जनमत सङ्ग्रह गर्नुपर्छ र त्यो पनि 100% तपाईँको पक्षमा आउनुपर्छ, नभए सक्नुहुन्न तपाईँ। यस्तो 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 यो त इलेक्ट्रिसिटी विधेयकभन्दा पनि डर लाग्दो मलाई चाहिँ वाटर रिसोर्सेसको विधेयक लागेको छ। अब वाटर बिना त इलेक्ट्रिसिटी त हुँदैन नेपालको परिप्रेक्ष्यमा। त्यसै कारण यो बडो सङ्गठित रूपमा आएको छ हेर्नुहोस्। मलाई यो आकस्मिक रूपमा असावधानीवश यस्ता कुराहरू आए भन्ने मलाई लाग्दैन। र अस्ति चाहिँ केही अध्यादेशहरू आउँदाखेरि हामीहरू पनि बडो पुलकित भयौँ, सरकारलाई धन्यवाद दियौँ। त्यो धन्यवाद दिने पात्रमध्ये म पनि हो। तर सबभन्दा हामीहरूलाई चाहिने अध्यादेश र कानुन परिवर्तन गर्नुपर्ने वन र भूमि सम्बन्धी त्यो चाहिँ आजसम्म अनटच, एउटा पनि टच गरिएको छैन। अब अर्थ मन्त्रालय जति मलाई त अब धन्यवादै दिनुपर्छ फेरि अर्थमन्त्रीजीलाई, मैले लिड गरेको प्रोजेक्टलाई त बजेट वक्तव्यमै आएछ। तर अर्थ मन्त्रालयले जति बजेट वक्तव्यमा राखे पनि वन र भूमि सुधारबाट आङ्कुशे लागे लागेको छ, त्यो अगाडि बढ्दैन। र अब चाहिँ हामीहरूले के भने, म गणेशजी अन्यथा नलिनु होला, तपाईँ लगायत एफएनसिसिआई, सिएनआई सबैको यो चेम्बर लिडरसिपहरू जति छन् ती सबैको म चाहिँ आलोचना पनि गर्छु कि हामीहरूले बढी सरकारको तुष्टिकरणका लागि त हामीहरूले अहिलेसम्म तुष्टिकरणका कुराहरू मात्रै त गरिरहेका छैनौँ। तुष्टिकरणले अब हुँदैन, तपाईँ रिटालिएसनको अध्याय पुग्नुभयो। अब हामीहरूको मात्रै बलबुता कति पुग्छ मलाई थाहा छैन, तर अब मेडिकल एजुकेसनका साथीहरूलाई ल्याउनु पर्यो, सबभन्दा भल्नरेबल सिचुएसन, डरलाग्दो स्थिति डन्डी र सिमेन्टको अब भयो। डन्डी र सिमेन्टका उत्पादक सङ्घका साथीहरूलाई लिएर आउनु पर्यो, एफएनसिसिआई र सिएनआईका साथीहरूलाई लिएर आउनु पर्यो। हामीहरू कलेक्टिभली अगाडि बढौँ, एक क्षेत्र मात्र होइन, सबै डन्डी र सिमेन्ट सबैलाई। र अब ब्याङ्किङलाई पनि यो कुरो, ब्याङ्कर एसोसिएसनलाई पनि भन्नु पर्यो। म यो कुरो त भन्नै पर्छ, म त्यत्रो पढालेखा मान्छे होइन, मसित कुनै एउटा त बोझिलो डिग्री छैन। एउटा व्यक्तिले खरब रुपियाँ कसरी नेटवर्कले धान्छ र लिन्छ हौ? गभर्नरले यस्तो भन्ने कुरा हो? लिएको छ भने कर्पोरेट सेक्टरले ब्यालेन्स सिट देखाएर डकुमेन्टेसनका आधारमा लिएर गरेको छ नि। अब चाहिँ यसरी यो यस्तो भाष्य अब आउँदैछ, तिमी कर्पोरेट लोन र बिग लोन ठुला प्रोजेक्ट नगर, सबै लोन भने रिटेल सेक्टरमा मात्रै जानुपर्छ भन्ने भाष्य गभर्नरले बोल्न मिल्छ? त्यो पनि त्यत्रो चाहिँ म त भयङ्कर ओद्दार डिग्री भएको गभर्नरले। त्यस कारण ब्याङ्किङ सेक्टरलाई पनि भन्नुहोस्, अब ब्याङ्किङ सेक्टर भल्नरेबल हुँदैछ। यसै त डन्डी र सिमेन्ट 5 वर्षदेखि रिस्ट्रक्चरिङ गरेर बाँच्या हो ब्याङ्किङ। त्यस कारण यो सबै क्षेत्रलाई अगाडि लिएर आउँ। अब हामी एपिजमेन्टको स्थितिबाट अगाडि बढ्न सक्दैनौँ। एउटा मात्रै कुरो हो रिटालिएसन। अब मैले अलिकति धेरै बोलेँ कि जस्तो लाग्यो मलाई, झोँक पनि धेरै चलेको थियो है। र अर्को यो प्राइभेट सेक्टरलाई पावर ट्रेड दिनुपर्छ, यो सारा कुरा हामीहरूले भनिआएका छौँ, अनबन्डलिङ ठिक छ। तर इनर्जी मिनिस्टरले जस्तो प्रकारको आज अभिव्यक्ति दिइराख्नु भएको छ, या त उहाँहरूले जिम्मेवारी लिनुपर्छ, होइन भने रिजाइन गर्नुपर्छ। यो डेमोक्रेटिक सिस्टम हो कि जिम्मेवार सरकारमा बसेर कि जिम्मेवारी लिनु पर्यो। विष्णु पौडेलले बनाएको बजेट वक्तव्यमा कि म पनि सहमत छु भनेर भन्नु पर्यो सार्वजनिक रूपमा, अनौपचारिक रूपमा के भन्नुहुन्छ, होइन भने रिजाइन गर्नु पर्यो उहाँले। र यति कुरो त तपाईँहरूले, अब म त फुटकर मान्छे है, मलाई त हेप्न पनि सजिलो छ, तर तपाईँहरू त लिडर हो नि, तपाईँहरूले यो कुरा उठाउनु पर्यो। धन्यवाद।
वास्तवमा आज हामीले सुरुवातै टेक एन्ड पेको अब ब्यानर पनि कालो राखेका छौँ। हामी साँच्चै नै यो देशलाई समृद्ध बनाऊँ, समृद्ध नेपाल र सुखी नेपाली सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ र त्यसलाई पुरा गरौँ भनेर हामी हिजोका दिनदेखि यो क्षेत्रलाई अगाडि बढाउन लागिरहेका छौँ। र तथापि यसमा थुप्रै कुराहरू, समस्याहरू थिए र ती समस्याहरू विभिन्न चरणमा हामीले तपाईँहरूलाई राखिराखेका थियौँ। थुप्रै वनका कुराहरू थिए, जमिनका कुराहरू थिए, पिपिएका कुराहरू थिए, आरसिओडीका कुराहरू त धेरै लामो समयदेखि हामी लडिराखेका छौँ। कन्टिन्जेन्सीका समस्याहरू त अहिले ब्याज तिर्न नसकेर बत्ती नकिन्नेदेखि ट्रान्समिसन लाइन आज 5-7 वर्ष अगाडि बनाउनु पर्ने कुरा लाचारी भएर हात उठाएर बसिराखेको छ र अहिले विद्युत नकिनिदिने खालका कुराहरू पनि थुप्रै हामीले लडिरहेका थियौँ। र पछिल्लो दिनमा तपाईँहरू समक्ष हामीले राख्यौँ पनि, सेबनको इस्यु त्यस्तै छ। लामो समय झन्डै झन्डै 23 महिनादेखि अड्केर बसेको छ फाइल, अझै पनि मुभ हुँदैन। र नेपाल सरकारले भन्छ कि एक हप्ताभित्रमा काम गरेन भने अख्तियार दुरुपयोग गरे हुनेछ भनेर भनेको छ। तर लामो समयसम्म 23 महिनासम्म फाइल नउठ्दा पनि थुप्रै निकायहरू चुप लागेर बसेको छ। तथापि त्यो हाम्रो आन्दोलन जारी छ त्यसमा, र हामी भन्छौँ त्यो तुरुन्तै खोलेर जानुपर्छ। र अहिले त झन्डै झन्डै 6-7 वटा प्रोजेक्टको लिस्टबाट हटाइदिएको छ, त्यो पनि कानुनभन्दा बाहिरको कुरा गर्नुभएको छ भनेर हामीले भनिरहेका छौँ। तथापि यस्ता साना साना कुराहरूमा हामी थुप्रै लामो समयदेखि लडिरहेका थियौँ र तर सेक्टर त बचिरहेको थियो, केही केही कुराहरूमा लडिरहेका थियौँ। तर आज हेर्दाखेरि अब त जलविद्युत पुरा भइसक्यो, नेपाली लगानीकर्ता चाहिँदैन, जति लगानी गर्नुभएको छ तपाईँहरूको डुब्यो र अब तपाईँहरू आत्महत्या गरे पनि हुन्छ भन्ने खालका कुराहरू आउन खोजे जस्तो देखिन्छ अहिले बजेटमा। नेपाल सरकारले भर्खरै 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। ऊर्जा मन्त्रालयले एजेन्डालाई लग्यो, त्यसपछि क्याबिनेटबाट पास भएर ऊर्जा विकास मार्गचित्र तयार गरेको छ।
र वास्तवमा क्याबिनेटले तयार गरिसकिसकेपछि विद्युत प्राधिकरणले त्यसैलाई इन्डोर्स गरेर अगाडि जानुपर्ने हो र त्यसभित्र थुप्रै राम्रा राम्रा कुराहरू छन्, हाइड्रोलोजी पेनाल्टीका कुराहरू छन्, अरू थुप्रै कुराहरू छन्, सरकारले गर्नुपर्ने कुराहरू छन्। र हामी के सोच्छौँ भने सरकार भनेको सरकार हो, विद्युत प्राधिकरण भनेको एउटा त्यसको विभाग हो र सरकारले क्याबिनेटले गरिसकेका कुराहरू विद्युत प्राधिकरणले गर्दै जानुपर्छ भनेर भन्छौँ। हुन त माननीय मन्त्रीज्यूलाई पनि हामीले धेरै पटक भन्यौँ, उहाँ नै अध्यक्ष हुनुहुन्छ प्राधिकरणको, तर क्याबिनेटले गरेका कुराहरू त्यहाँबाट लागू भइसकेका छैनन्। केही समय अगाडि पिपिए खोल्यो भनेर त भनेको थियो, तर हामीले उहाँलाई भन्यौँ पिपिए खोल्नु भएको हो कि बन्द गर्नुभएको हो भनेर हामीले उहाँलाई क्वेसन गरेका थियौँ। तर माननीय मन्त्रीज्यूले धेरै पटक होइन पिपिए खोलेको नै हो, खोल्छौँ नै भनेर भनिराख्नु भएको थियो। 28,500 बनाउने नै हो भनेर भन्नुभएको थियो र आजको दिनमा पनि उहाँले त्यही भन्नुहुन्थ्यो। र हामीले भर्खरै इपानको एउटा प्रोग्राम राखेका थियौँ इन्भेस्टर मिट भनेर, त्यसमा विद्युत प्राधिकरणका अहिले नेतृत्वले पनि थुप्रै कुराहरू बोलेर जानुभएको थियो। तपाईँहरू साथीहरूले पनि कतिपय लेख्नु भएको छ। वास्तवमा यही अब सोलरको युग आउन थालेको छ, ब्याट्री स्टोरेजले चाहिँ केही समय लोड सेडिङ अन्त्य गर्ने र हिउँदका बेलाका मात्रै बिजुली किन्ने, ट्रान्समिसन लाइनमा जोड दिने र स्टोरेज प्रोजेक्टहरूलाई जोड दिने भनेर भन्नुभएको थियो। वास्तवमा त्यस्तै कुराहरू मात्रै यो बजेटमा आइसकेका देख्यौँ हामीले। र मैले साँच्चै तपाईँले नै रोक्न खोज्नुभएको हो त भनेर मैले विद्युत प्राधिकरण एमडीलाई पनि सोधेको थिएँ। उहाँले मैले होइन भनेर भन्नुभयो। भन्न त अहिले विदेशमा हुनुभएकोले धेरै कुरा गर्न पाइसकेका छैनौँ र त्यो भन्ने र त्यो आउने उस्तै उस्तै छ। र माननीय मन्त्रीज्यूलाई हामीले धेरै पटक भन्यौँ, माननीय मन्त्रीज्यूको त स्टेटमेन्ट मात्र होइन, उहाँले त भिडियो रेकर्डिङ पनि आएछ, थुप्रै ठाउँमा भनेको छ यो मन्त्रालयको एजेन्डा होइन, मन्त्रालयको सोचभन्दा फरक खालको कुराहरू आएको छ। त्यस कारणले गर्दा मन्त्रालयले लेखेन, केही व्यक्तिहरूले सल्लाह गरेर आएको एजेन्डा हो भनेर उहाँले त प्रष्टसँग भन्नुभएको छ। र हामीले माननीय मन्त्रीज्यूसहित हामी इपानका टोली अर्थमन्त्रीज्यूलाई भेट्न पनि गएका थियौँ। उहाँले तपाईँहरूको कुरा सुने भनेर भन्नुभएको छ, तर त्यसपछि के गर्ने भन्ने खालका कुराहरू भइसकेका छैनन्। र बजेटले अहिले राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने। किनभने सरकारले हामीलाई साथ दिनुपर्ने हो, त्यो छ। अर्का थुप्रै लक्ष्यहरू ल्याएको छ र सबभन्दा हाम्रो आपत्तिको लक्ष्य भनेको अहिले नेपाल सरकारले एउटा 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यो लक्ष्य यथावतै छ भन्ने लाग्छ मलाई। क्याबिनेटले पास गरेको छ, ऊर्जा मन्त्रालयले भनिरहेको छ, संसारभरिका लगानीकर्ताहरूलाई भन्दै हिँडिरहेको छ, एम्बेसडरहरू थुप्रै भेट्दै आउँदै हुनुहुन्छ। तर अहिले अब थुप्रै मिडियाहरू र अङ्ग्रेजी मिडियाहरूमा पनि न्युज आएकोले गर्दाखेरि उहाँहरू पनि के हो त नेपालको भनेर सोध्न थाल्नु भएको छ। खपत उत्पादन र खपतलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर लेखेको छ त्यसमा। मैले माननीय मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई पनि मैले एक्लै भेट्दा भने त्यो भनेको के हो त? हामीसँग अहिले 10,000 11,000 मेगावाटका पिपिए गरिसकेका छौँ। हामीसँग हिउँदमा झनै झनै अब 2-3 हजार मेगावाट हुने स्थितिमा पुगेका छौँ भनेपछि अब अहिलेको खपत हेर्ने हो भने 1500 र 2000 मेगावाटको हाराहारीमा छ भनेपछि अहिले नै बिजुली बढी भइसकेछ भनेपछि हामी के भ्रममा नपरौँ भने अब सोलरका पिपिए पनि हुँदैन, स्टोरेजका पनि हुँदैन, किनभने त्यो लागत के अरे उत्पादन र खपतको ब्यालेन्स हेर्ने हो भने त हामीसँग बढी भइसकेको छ बिजुली। एउटा कुरा त्यो छ। त्यसैले मैले यो कुरा पनि जाहेर गरेका थिएँ र थुप्रै संस्था र थुप्रै माननीयज्यूहरूले पनि यो भनेको के भन्न खोज्नु भएको तपाईँलाई, अहिले हामीलाई अब बिजुली नचाहिने नै हो भनेर भन्नुभएको छ। र अर्को कुरा यो रन अफ रिभर प्रोजेक्टको टेक एन्ड पे हुनेछ भनेर भन्छ। वास्तवमा आज हामीलाई सरकारले अब ऊर्जाको विकास र राष्ट्रिय प्रायोरिटी भनेर भन्यो, हामी त्यतैतिर हुम्यौँ।
र आजको रेकर्ड हेर्ने हो भने झन् 2100 मेगावाटका आयोजनाहरू जेनेरेसन लाइसेन्स लिएर बसिसकेका छन्। उनीहरूले जेनेरेसन लाइसेन्स लिइसकेपछि थुप्रै कामहरू गरेका छन्, बाटो बनाइसकेका छन्, जग्गा किनिसकेका छन्, टहराहरू बनाइसकेका छन्, क्वार्टरहरू बनाइसकेका छन्, अफिस इस्टाब्लिस गरिसकेका छन्। झन्डै 6400 मेगावाटभन्दा बढीका आयोजनाहरूले जेनेरेसन लाइसेन्समा एप्लाई गरिसकेका छन्। उनीहरूले पनि थुप्रै कुराहरू गरिसकेका छन्। र अहिले झन्डै 5000 भन्दा बढी मेगावाटका आयोजनाले चाहिँ यो पिपिएमा एप्लाई गरिसकेका छन् र झन्डै झन्डै 3000 मेगावाटका आयोजनाहरू लाइसेन्सको लागि एप्लाई गरेका छन्। भनेपछि 17,117 मेगावाटका आयोजनाले पिओआर के आरओआर प्रोजेक्टमा लाइसेन्स लिइसकेका छन्। भनिसकेपछि हामीले इनिसियली एकदम मिनिमम खर्च जोड्दा पनि 66 अरबभन्दा बढी खर्च भइसकेका यो सेक्टरमा झन्डै झन्डै 6-7 हजारभन्दा पनि बढी प्रत्यक्ष रूपमा रोजगार छ यसमा। आज आएर तपाईँहरूको बिजुली म किन्दिनँ भनेर सरकारले भन्यो। वास्तवमा कतिसम्म जायज हो भन्ने कुरा पनि आउँछ। हिजो हुच्याउने यो क्षेत्रमा लगानी गर भन्ने, हामीले 350वटा कम्पनी छ, तपाईँ हामी मिलेर थुप्रै साना साना पुँजीलाई सङ्कलन गरेर त्यहाँ ल्यान्छ। आज नगर भन्दै गर्दा त्यो जसले कम्पनी चलाइराखेको छ त्यो के फेरि भोलि पनि हामी पनि भागेर जाओस् भन्न खोज्या कि के भन्न खोज्या भन्ने कुरा पनि तपाईँ हामीले बुझिदिनुपर्ने दिन आइसकेको छ। र हामी के भन्छौँ भने सन्तुलन मिलाउने, खपत र उत्पादनलाई सन्तुलन मिलाउने कुरा गर्ने हो भने सरकारले भनेको छ 13,500 मेगावाट त नेपालमा खपत हुन्छ भनेर भनेको छ सरकारी डाटा। 15,000 मेगावाट त बिक्री गर्ने भनेर भनेको छ त। भनेपछि कम्तीमा कि 28,000 मेगावाटसम्म पिपिए गरिनेछ भनेर भने भए पनि हुन्थ्यो। र हामीले त सरकारलाई के भनेका छौँ भने यदि साँच्चै नै सरकारले गर्न नसक्ने हो भने, सरकारले हात उठाउने हो भने, यदि साँच्चै नै विद्युत प्राधिकरण म गर्न सक्दिनँ भन्ने हो भने, सक्न त सकेका छैन, 5 वर्ष अगाडि ट्रान्समिसन लाइन बनाउनु पर्ने हो, आज पनि बनाउन नसकेर हामी आफै पैसा उठाएर बनाउँदैछौँ। तथापि उसले मैले हात उठाइसकेँ भनेर नभने तापनि हामीले बुझेर गर्दैछौँ। यदि साँच्चै हो भने कि व्यापार, विद्युत व्यापारमा निजी क्षेत्रलाई भनेर खोलिदिनु पर्थ्यो, हामी सँगसँगै जान्थ्यौँ। मैले त अस्ति भने हामी आजको दिनमा पनि यदि साँच्चै हामीले विद्युत प्राधिकरणलाई बिजुली नदिने हो भने विद्युत प्राधिकरण बन्द हुनुपर्ने स्थिति आउन सक्छ, किनभने 80% भन्दा बढी बिजुली हामीले दिएका छौँ। तर तथापि हामी उसको अत्याचार अन्यायमा बसिराखेका छौँ, सहिराखेका छौँ, किनभने एक दिन त दिन आउला, एक दिन त हामी काहीँ न काहीँ सुन्देला हाम्रो कुरा भन्ने खालको छ। तर एकपछि अर्को, अर्को पछि अर्को भनेर अन्याय गरिराख्ने र हामी कहिलेसम्म सुनिराख्ने भन्ने कुरा मेजर कुरा आउन सक्छ। त्यसैले हामी साँच्चै अन्तिम लडाइँ लड्नुपर्नेछ, किनभने यदि साँच्चै नै यो नियम, यो दुईटै शब्दहरू लेखेको छ, यदि त्यो लागू हुने हो भने कुनै पनि आयोजनाको आरओआर भनेर त भनेको छ, तर कुनै पनि आयोजनाको पिपिए हुँदैन। हामी झन्डै झन्डै 200-300वटा प्रोजेक्ट हामीले बत्ती बालिसक्यौँ, त्यही प्रोजेक्टले अर्को बनाउँदैछौँ भनेपछि अघिल्लो प्रोजेक्टहरू पनि डुब्न सक्ने स्थितिमा पुगिसकेका छन्। त्यसैले अब साँच्चै नै हामी कुन स्थानमा छौँ भनेर हामीले पनि देखाउनु पर्ने स्थिति आइसकेको छ।
मैले त यो कुरा पहिलेदेखि भनिरहेको थिएँ, यो सफ्ट स्पोकन गरेर हुँदैन। राज्यले सरकारले यो कडा भाषा नबोलिकन माइती घरमा बसेर जुस नखाइकन केही पनि काम गर्दैन, होइन? अब हामी जुस खाने कि नखाने म भन्छु, 4-5वटा कुरा छ, म भनिदिइहाल्छु। मैले हाम्रो अध्यक्षज्यू र अरू धेरै साथीहरूलाई पनि सुनाउने गर्थेँ क्या बाँदरको कथा। हजुरहरूलाई सुनाएर टाइम अलि खेर फाल्दिनँ। त्यो बाँदरको कथाको निचोड चाहिँ के हो भने रिजल्ट आउनु पर्यो भन्ने हो क्या, होइन? अब मैले चाहिँ यहाँ दुईवटा कुरा राखेको छु। एउटा चाहिँ के भने सबभन्दा पहिला चाहिँ मसँग यहाँ 6वटा विषय छ। अघि अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रा यावत माग भनेर, होइन? त्यो उहाँले यावत माग के हो भन्नेमा 6वटा मैले प्रकाश पारिदिन्छु, साथीहरूलाई बोल्न पनि सजिलो होला। नम्बर 1 त अभियसली यो पिपिएकै कुरा भयो, टेक एन्ड पेको। दोस्रो कुरा के भयो भने यो कन्टिन्जेन्सी प्लान उहाँले उठाउनु भएको थियो। यो कन्टिन्जेन्सी प्लान एउटा विषय हो। कन्टिन्जेन्सी 3 महिनालाई हुन्छ, 3 वर्षलाई हुँदैन। म एउटा पीडित हुँ, मेरो अहिलेसम्म 40 करोड रुपियाँ खोलामा बगेको छ 3 वर्षमा, होइन? त्यस कारणले यो चाहिँ यो एउटा विषय भयो।
अर्को विषय छ विद्युत विधेयकको पनि उहाँले कुरा उठाउनु भएको थियो। त्यसमा मिनिमम पनि एउटा प्रावधानलाई लिएर लाइसेन्सको अवधि 50 वर्ष गर्ने भनेर हाम्रो माग त्यसमा हुन पर्यो। अर्को चाहिँ यो आरसिएडीको कुराहरूमा म अस्ति मिटिङमा अध्यक्षज्यूहरूसँगै गएको थिएँ, त्यो आरसिएडीको कुरा त्यहाँ पनि उठाएको थियो, त्यसमा पनि केही पनि छैन। फ्ल्याट 3 वर्षको लागि इमिडिएटली गरिदिनु पर्यो भन्ने एउटा माग राख्नु पर्यो। अर्को चाहिँ यो बजेटमा अहिले त्यो पहिले भएकै आयोजनाहरूमा राखेको छ, अन्त चाहिँ फाल्ने अथवा सबैलाई चाहिँ बाँड्नलाई पैसा राख्ने, तर ट्रान्समिसनले हाम्रो समस्या भएको हो। कन्टिन्जेन्सी लगायत अरू धेरै कुराहरू अझै बढ्ने प्रोजेक्टहरूमा, त्यस कारणले कम्तीमा बजेट संशोधन गरेर मदिराको बजेट संशोधन गर्नुहुन्छ, यसको गर्नु हुँदैन। ट्रान्समिसनको बजेट संशोधन गरेर 15 अरब थप्नु पर्यो यो ट्रान्समिसन लाइनमा, त्यो पनि एउटा माग। अर्को आइपिओ र यो हकप्रदको चाहिँ यो धितोपत्र नियमावलीमै 3 महिनाको म्याद लेखाएको छ क्या, 3 महिनाभित्र स्वीकृति दिइसक्नुपर्ने भनेर 23 महिनासम्म भएको कुरा अध्यक्षले भनिसक्नुभयो, अटोमेटिकली त्यो स्वीकृति हुनु पर्यो, होइन भने यो इमिडिएटली भनेर यो कुराहरू र यो विद्युत प्राधिकरण कहीँ पनि संसारमा नियामक निकाय र कार्यान्वयन गर्ने निकाय एउटै हुँदैन। जस्तो यहाँ पनि बजार सञ्चालन गर्छ नेप्सेले, धितोपत्र बोर्ड नियामक छ, कामहरू वाणिज्य ब्याङ्कले गर्छन्, राष्ट्र ब्याङ्क नियामक छ। यो विद्युत प्राधिकरणको पिपिए सम्बन्धी आदि इत्यादि गर्ने निमित्त नियामक निकायको कार्य हो। यो विद्युत प्राधिकरणले आफै बिजुली बनाउने बेच्ने अनि आफै चाहिँ नियामक भएर बस्नु पाउँछ, यसलाई टुक्राउनु पर्यो, यो पनि एउटा माग चाहियो। र यो 6वटा माग 15 दिनभित्र नभए अघि अध्यक्षजीले भन्नुभएको स्टेप चाल्ने बेला आयो, हामी विद्युत बन्द गरौँ, विद्युत बन्द, विद्युत बन्द, विद्युत बन्द। 15 दिनभित्र यो 7वटा माग राखेर नभएदेखि विद्युत बन्द गरौँ। अब यो मैले अघि नै भनिसकेँ, यो आन्दोलनको भाषा नभइकन सरकारले बुझ्दैन, त्यस कारणले यही अनुसार चाहिँ गरौँ। र त्यस लगायत यदि त्यसमा ढिलो हुने हो भने यो 67 अरब अहिले भीमजीले भन्नुभयो हाम्रो लगानी भएको छ, त्यो पहिला फिर्ता गर, अनि मात्रै चाहिँ कुरा आउँछ। 67 अर्ब दिएपछि बिजुली खोल्छौँ, अरू माग पुरा गऱ्यो भने अनि हेरौँला। धन्यवाद।
जलविद्युतमा भाग्य देखेर ल यसमा लाग्ने, आफ्नो भएको सम्पत्ति खोलामा लगाएर फाल्ने उद्यम व्यवसायी साथीहरू, 3 पुस्तालाई 7 पुस्तासम्मलाई चाहिँ बन्धनमा पार्ने प्रतिज्ञा गरेर चाहिँ लगानी गरेका सबै मित्रहरूलाई अभिवादन गर्न चाहन्छु। थुप्रै कुराहरू आइसक्यो। पूर्व वक्ता साथीहरूले भनेका कुराहरूमा मेरो पूर्ण सहमत छ। खास गरी अध्यक्षले सुरुमा नै धेरै कुरा राख्नुभयो र इपानले अब बिस्तारै तपाईँहरूमध्ये हामी धेरैलाई याद होला, सरकारसित सहकार्य गरेरै जानुपर्छ भनेर आयो यो पछिल्लो नेतृत्वले। खास गरी म भ्रिकुटी मण्डपमा भएको एउटा कार्यक्रममा म एक्लै भएँ। सरकारले हाम्रो कुरा सहज रूपले सुन्दैन, अलिकति हाम्रो आवाज चर्को नगराउने सुन्दैन भनेर भन्ने बेलामा त्यो बेलाका साथीहरूमध्ये धेरै हुने हुनुहुन्छ होला, होइन सरकारसित चाहिँ हामीले सहकार्य गर्दै जाने हो, सरकारको सहयोगले हामी केही गर्न सक्दैनौँ भन्ने मान्यतामा रहेको नेतृत्व अहिले चाहिँ बल्ल चाहिँ चेत पाए जस्तो मलाई लागेको छ। यस अर्थमा यो नेतृत्वलाई म बधाई दिन चाहन्छु। बिस्तारै बिस्तारै ब्वाँसोकोले जसरी हत्या गर्छ भन्छन् नि, मुसार्दै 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 गएर अन्त्यमा सिद्ध्याउँछ अरे के, ब्वाँसोको शैलीले हामी चाहिँ हामीलाई चाहिँ हत्या गर्ने लाइनमा चाहिँ सरकार पुगेको छ। एकपछि अर्का अप्ठ्याराहरू जाँदै हामी माथि थोपर्दै थोपर्दै अब अन्तिम अवस्थामा हामी पुगेका छौँ। र यहाँहरूमा धेरैलाई थाहा होला, हुक्स ल भन्ने हुन्छ साइन्समा। त्यो एउटा डोरीले धान्दै धान्दै जान्छ, तपाईँले लोड हाल्दै हाल्दै जानु भने लास्टको अन्तिम आधा ग्राम हाल्दाखेरि डोरी ठ्याक्कै चुँडिन्छ कि। 10 केजीसम्म उसको बोक्ने त शक्ति छ भने अन्तिम आधा ग्राम त्यसमा धान्न नसकेर चुडिन्छ। हामी त्यो अवस्थामा पुगेका छौँ, अन्तिम अवस्थामा पुगेका छौँ। अब पनि यो वा त्यो भनेर फेरि हामी पर्खन र हेर्नतिर लाग्यो भने अब सिद्धिनु सिवा छैन। हामीमध्ये कोही कोही त जोगियौँला, आफ्ना विभिन्न अन्य व्यवसाय पनि होलान्, तर जसले यसैलाई यो व्यवसायलाई मुख्य मानेर लगानी गरेको छ उनीहरूको अवस्था के होला? पहिलो कुरा हामी आफै, दोस्रो यसले पार्ने बहुआयामिक इम्प्याक्ट, अहिले कुरा आइसक्यो, डन्डी सिमेन्टको कुरा आयो, रोजगारीको कुरा आयो, सबभन्दा चाँडै असर पर्ने त ब्याङ्कलाई हो।
दुईवटा तिनवटा ब्याङ्कको पैसा हामीले तिर्न सकेनौँ, ब्याङ्क तिर्न सकिएन भने त्यस्तो अवस्था आउने बित्तिकै त एउटा ब्याङ्क कोल्याप्स भयो भने के अवस्था आउँछ? यसबारेमा हामीले सोचेको छ, सरकारले सोचेको छ? सरकारले सोचेको छैन भन्ने लाग्छ। सरकार त यति गैर जिम्मेवार छ कि एकातिर टेक एन्ड पे भन्छ, अर्कोतिर आफूसित बास्केटमा भएकाहरू लिलाम गर्नलाई चाहिँ फेरि सूचना निकाल्छ। कस्तो विडम्बना! फेरि त्यसलाई चाहिँ त्यो चाहिँ के हो, त्यो लिलामीमा उठाएको 8वटा पहिला निकाल्यो, अहिले 13वटा फेरि निकालेछ, अर्को 40-45वटा फेरि निकाल्न लाग्छ र आफ्नो बास्केटमा भएकोलाई चाहिँ फेरि निजी क्षेत्रलाई बेच्न खोजिरहेको छ। स्वीकार गर्ने हो सरकारले? थापेर जालो थापेर के हो सरकारको प्रवृत्ति? यो बारेमा हामीले सोच्न सकेनौँ भने कसले सोच्नु? हामीले लबी गर्ने काम, भेट्ने काम, तपाईँ इपानको चाहिँ फेसबुक ओहोरतिर हेर्न थाल्नुभयो भने हाम्रा मित्रहरू हरेक दिन पुग्नु भएको छ मन्त्री कहाँ, हरेक दिन पुग्नु भएको सम्बन्धित निकायबाट फोटो हाल्नु भएको छ, फलानालाई भेट्यौँ, ढिस्कानालाई भेट्यौँ, फलाना मन्त्रीलाई भेट्यौँ, फलाना चाहिँ उसलाई चाहिँ पार्टीको फलानालाई भेट्यो भनेर। त्यसको निचोड आएन। तर संस्कृतमा एउटा भनाइ छ, सङ्घे शक्ति कलौयुगे भन्छ। कलियुगमा चाहिँ शक्ति चाहिँ सङ्घमा छ, सङ्घ बलियो भने त्यसले आर्जन गर्न सक्छ भन्ने दुईवटा उदाहरण मैले पटक पटक दिने गरेको छु। एकछिन अगाडि हाम्रो रायमाझीले नि ल्याउनु भन्नुभयो क्यारे।
31 वर्ष त्यो संस्थामा बिताएर सेवानिवृत्त भएर अहिले पनि मेरो विद्युत प्राधिकरणकै पैसाले चुलो बल्छ। हालाकि म अहिले विद्युत यो प्राइभेट पावर प्रबन्धकसँग म आबद्ध भएर म यहाँ तपाईँहरूको आएको छु। म दुईवटा कुरा रियालिटीमा यहाँहरूलाई निवेदन गर्छु। पहिलो कुरो त हाम्रो विद्युत प्राधिकरणको कुराबाट सुरु गरौँ। हाम्रो विद्युत प्राधिकरणले आजसम्म 1 मेगावाट विद्युत नबनाएको 10-11 वर्ष भयो। पहिलो कुरा, मान्छेले यहाँ मान्छेलाई देउता बनाउनु भयो तपाईँहरूले। तपाईँहरू कोही मिडिया पनि समाज हुन्छ, सामाजिक सञ्जाल पनि हुन्छ, तपाईँहरू इपान पनि हुनुहुन्छ। तर तपाईँले रियालिटी कुरा चाहिँ वास्तवमा यो अहिले गणेश सरले भन्नुभयो, अघि डाक्टर सुवेदीले पनि भन्नुभयो, 80% चाहिँ तपाईँको योगदान अहिले विद्युत प्राधिकरण छ। विद्युत प्राधिकरणको बत्ती कसरी बलिराखेको छ? हाम्रो विद्युत प्राधिकरण बलियो अवस्थामा छैन। तपाईँहरूले एउटा त्यो हिजो अस्ति यातायात व्यवसायीले सञ्चालन गरेको आन्दोलनले त सरकारले खुट्टा टेक्यो। तपाईँहरू त यहाँ हाम्रो एउटा एकछिन लाइन ट्रिप हुँदाखेरि त लो यहाँ हिजो देउता थियो बत्ती आयो, आज देउताको बत्ती गयो भन्छ। तपाईँहरू आज 80% बत्ती दिने मान्छेले बत्ती अब अफ गरिन्छ भन्ने बित्तिकै यहाँ सबै देउताहरू निस्किन्छन्। तपाईँहरूको भ्यालु कायम हुन्छ। तपाईँहरू इपानका मान्छेहरूले हिजोसम्म, म अहिले पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई आजसम्म कसले इज्जत गरेको छ भन्नुहोस् त? विद्युत प्राधिकरणले सरकारले तपाईँले कहिले पनि इज्जत गरेन। म हरेक फोरममा डाक्टर सुवेदी कुरा सुन्छु, उहाँहरू पनि सुन्छु। तपाईँहरूले त 80% तपाईँहरूको योगदान छ। तपाईँहरू त उमेरमा तपाईँहरू जेठो कान्छो कति हुनुहुन्छ थाहा छैन, तर म त 23 वर्ष त विद्युत प्राधिकरणको प्रोजेक्ट बनाउनुमा प्रत्यक्ष चाहिँ म संलग्न भएको मान्छे। सरकार पछाडि, पुलिस पछाडि, सारा चिज पछाडि, त्यो बेला न EIA न पब्लिक हुँदाखेरि त सारा पैसा हुँदा 4 वर्ष प्रोजेक्ट 10 वर्ष सिद्धाएर आउने मान्छे म। तपाईँहरूले कसरी बनाउनु भयो यो आयोजना? कसरी बनाउनु भयो यत्रो? तपाईँहरूले कसले भन्छ सबै सञ्चार माध्यममा तपाईँहरू झोले हो, झोला बेच्ने हो, खोला बेच्ने हो, पैसा जनताको पैसा लुट्ने हो, अनि तपाईँहरूले सेयर चाहिँ नि कृत्रिम बनाउने हो। तपाईँहरूले यो मात्रै आरोप खेपेर भन्नुभएको छ। अनि तपाईँहरू चाहिँ तपाईँले खोइ सरकारलाई हाम्रो विद्युत प्राधिकरणलाई आफ्नो महत्त्व कहिले पनि देखाउनु भएको छैन। तपाईँहरूको धेरै कुरा म धेरै फोरममा म छु, चाहे विद्युत प्राधिकरणमा हुँदा होस् चाहे नहुँदा होस्। त्यसले गर्दा तपाईँहरूको आजको दिनमा जसले जतिसुकै देउता को को देउता भए को को चाहिँ राक्षस भए त्यो मलाई थाहा छैन, तर म त हेर्नुहोस्, म त रियालिटीमा कुरा गर्नुपर्छ। वास्तवमा नेपाल अहिले विद्युत जसो सप्लाई भएको छ 80% तपाईँहरूको योगदान छ, बाँकी भारतको छ। हाम्रो के छ, तपाईँहरूले अहिले बत्ती दिनु भएन भने 22 घन्टा लोड सेडिङ हुन्छ, 22 घन्टा छोड्नुहोस् न। अनि तपाईँको काहीँ पनि आउँदैन। देउता हिजो थियो, बत्ती गयो थियो, देउता जानु बत्ती जानुभयो, तपाईँ इपान कहीँ पनि आउनुहुन्न। तपाईँहरूले एकदम हाई प्रोफाइल हुनुहुन्छ। तपाईँहरू अहिले को थाहा छ को थाहा छैन, सरकारी चल्छ र भने तपाईँहरू कस्तो क्राइटेरिया कुरा गर्नुहुन्छ? यो थाहा छ थाहा छैन भने कुरै होइन। तपाईँहरू जानुहोस्, जिम्मेदार ढङ्गले जानुहोस्, गणेशजीहरू जानुहोस्, तपाईँहरू जानुहोस्। रियालिटी यो हो, हाम्रो विद्युत प्राधिकरण बस्छ। रियालिटी हो, तपाईँहरूले हाम्रो कुरा सम्बोधन गर्नुहुन्छ, बत्ती पाउनुहुन्छ, नभए बत्ती पाउनुहुन्न भन्ने बित्तिकै खतरा खुतुक्क सरकार ढल्छ, सरकार बस्छ। यो तपाईँहरूले यत्र धेरै लामो हामीलाई बोलाएर यो हाइटी साइटी भोज भात गर्नै पर्दैन, केही नै गर्नु पर्दैन। म त एकदम सजिलो उपाय देखाएको छु। म त त्यो संस्थाको मान्छे हो नि त, तपाईँहरूभन्दा धेरै अनुभव छ नि मलाई। त्यो अर्गनाइजेसन कति बलियो छ, कति दुब्लो छ, कहाँ छ त्यो ठाउँ? 1 मेगावाट बत्ती छैन, न 400-500 मेगावाट बत्ती लिएर पठाएको छ। तपाईँहरूले बत्ती मैले पेन्सनै पाउँदिनँ, मेरै चुलो बन्द हुन्छ, मेरोमा सबैको यहाँ तलबै खान पाउँदैन विद्युत प्राधिकरण कर्मचारी। कहाँ छ पैसा विद्युत प्राधिकरण? तपाईँहरू अहिले सोसियल मिडिया यहाँ छ उहाँ छ, घाटा ब्याटा घाटा नभए छोड्नुहोस् न, 2 महिना 3 महिनापछि यहाँ हामी पावर हाउस चाहिँ यहाँ झर्नु राख्दै तलब खाने गरेका छौँ। यहाँ यहाँनिरबाट चुलो बल्ने मान्छे 2-3 जना, म नाम त लिन्न, यहाँ धेरै त मान्छे तपाईँहरू पावर हुनुहुन्छ, म जस्ता मान्छे 3-4 जना हुनुहुन्छ यहाँ। यस्तै यही विद्युत प्राधिकरणबाट चुलो बल्ने मान्छे, चुलो बल्नेवाला छैन हाम्रो।
यो ठुल्ठुलो कुरा गरेर प्राधिकरण सक्ने अवस्था पनि छैन। यो कसले बनायो के बनायो थाहा छैन। विद्युत प्राधिकरण डुब्ने अवस्थामा छ। अब हेर्नुहोस्, तपाईँहरूले त के जसुकैले पनि आएर एउटा हाम्रो फर्मानले पनि आएर मेरो माग पुरा गर्छ भने नभए म बत्ती निभाइदिन्छु भन्यो भने हाम्रो एमडीले लुचुक्क भएर माग पुरा गरिदिन्छ। त्यसले गर्दा यो थाहा छ थाहा छैन, यो छ ऊ छैन, यो पदेर गफ हो। तपाईँहरू जानुहोस्, जिम्मेवार ढङ्गले मान्छे बस्नुहोस्। गणेशजी बस्नुहुन्छ कि डाक्टर सुवेदी बस्ने हो कि यो काङ्ग्रेसका साथीहरू बस्ने हो कि एमालेका साथी बस्ने हो कि को को बस्ने तपाईँहरूको कुरा हो। यो हाम्रो कुरा भएन। हेर्नुहोस्, यो बुझ्नु नि कुरा। तपाईँहरू जो जो बस्ने होस्, सबभन्दा पार्टी बस्ने हो कि यहाँ आएर ठुल्ठुलो प्रजातन्त्र कुरा गर्ने, त्यहाँ गएर हाम्रो त यस्तो भन्ने, तपाईँले अब यो आरसिडी कुरा गर्नु भने ए बलरामजी तपाईँ भन्नुहोस् त, 6 महिना दुई वर्ष आरसिडी थपेर तपाईँ प्रोजेक्ट बन्छ? एउटा प्रोजेक्ट मलाई 5 वर्ष 6 वर्ष लाग्छ, तपाईँ 2-2 वर्षमा आरसिडीको चक्र पस्नु भएको छ। त्यसमा अन्डर टेबल छ, ओभर टेबल छ। तपाईँले केटाकेटी कुरा गरेर तपाईँ 2-2 वर्ष आरसिडीको कुरा गरेर हिँड्नुहुन्छ। यहाँ रियालिटीमा जानुहोस् न, हामी संसार तपाईँहरू अहिले पनि म दोहोऱ्याएर भन्छु, म जतिको अनुभव भएको मान्छे कोही छ देखाउनुहोस् त। 22-23 वर्ष प्रोजेक्ट बनाएर आएको मान्छे हो म। तपाईँको प्रोजेक्टमा के टु कदेखि ग्यासमा कहाँ कहाँ समस्या छ तपाईँहरूभन्दा जल्दी मैले देखाएको छु। सरकारको तर्फबाट काम गर्दा तपाईँहरूले त कति हन्ड्रेड सेक्नु भएको छ। तपाईँले त पैसा चोरेर ल्याएको छैन नि, ब्याङ्कबाट लोन लिएको होला, कहाँ लिएको होला, तपाईँहरू कहीँ पनि इज्जत छैन। ल जहिले पनि इपानको यत्रो महिना 80% भन्छ, हाम्रो विद्युत प्राधिकरण वार्षिक उत्सव भन्छ, बल्ल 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 यो इपानको अध्यक्षले पोहोर साल कि परार सालदेखि वार्षिक उत्सवमा मञ्चमा बस्नु पाएको छैन। अरू सर कहिले बस्नु पाएको थियो? त्यो पनि मैले भनेर हो, मैले त्यो सबै म थिएँ त्यो बेलामा, ए भाइ राख्नु न, यो इपानको पनि अरू छ। तपाईँहरू के स्वार्थ छ यसमा? तपाईँहरू यहाँ भाषण ठुल्ठुलो गर्नुहुन्छ, तपाईँको पक्का स्वार्थ छ। नभए इपान यत्रो 80% विद्युत दिने मान्छे यो लेभलमा ए बोलाएर यहाँ थाहा भएन छ हजुर, ऊ थाहा भन्ने हुन्छ? हुँदै हुँदैन नि। तपाईँ दिनुहोस् न विज्ञप्ति, ज्ञापन पत्र दिनुहोस् त। त्यसले गर्दा तपाईँहरूको यहाँ काहीँ कमजोरी छ हेर्नुहोस्। तपाईँहरू म अहिले पनि भनिदिन्छु, म त यो टेक पे टेकै पे भन्ने त केटाकेटी कुरा हो। यो अवस्थामा यो विद्युत प्राधिकरणलाई यो अवस्था पुर्याउन त सरकारको पोलिसी नै यसमा छ। हामी पनि लागेको छौँ, हामी पनि छौँ यसमा। जुन संस्था 11 वर्षदेखि चाहिँ यो एक लाइन विद्युत एक किलोमिटर ट्रान्समिसन लाइन बनाएको छैन हाम्रो। देखाउनुहोस् कोही तथ्याङ्कको कोही अवस्था लो बहस गरौँ न, बाहिर सोसियल मिडियामा गाली गरौँला, यहाँ कोही जल सरकारविद भएर कोही कुरा गरेर अर्को कुरा हो। तर तपाईँ त सबै बुझेको मान्छेहरू हुनुहुन्छ नि, यहाँ हाइड्रो पावरमा लागेको मान्छेहरू हुनुहुन्छ नि, यहाँ यो मञ्चमा बस्ने मान्छे हाइड्रो पावरमा लागेको मान्छे हो। म त तपाईँहरू अहिले भने म त गर्वको साथ भन्छु, तपाईँहरूभन्दा म प्रोजेक्ट बनाउने म त सबभन्दा सिनियर मान्छे हो। त्यस कारणले गर्दा यो क्षेत्रमा तपाईँहरूले लाग्नुहोस्, गर्नुहोस्। तपाईँहरू यो नेतृत्वमा बस्ने मान्छेहरूले आफ्नो स्वार्थ त्यागेर कुरा गर्नु सबैको। यो मान्छे भेला पारेर हाइटी साइटी चिया सिया खुवाएर पार लाग्नेवाला छैन। हेर्नुहोस्, अहिले पनि म रियालिटी कुरा गर्छु। हेर्नुहोस्, तपाईँ रिसाउनु खुलाउनु आफ्नो ठाउँमा छ, तपाईँहरूको मन्त्रीसँग एप्रोच छ, एमडी ल ल ल अब त्यस कारणले गर्दा अब म भन्छु तपाईँहरूलाई यो विद्युत निभाउने कुरामा नजानुहोस्।
सर लोकेन्द्र सरलाई मैले अलिक छोटोको लागि भने एकदम।
तपाईँहरू यो अहिले यो भाषणको कन्जम्सनलाई त भन्नुभयो होला, यो काममा लाग्दै नलाग्नुहोस्, किनभने फेरि देउता निस्किन्छ नि यहाँ, तपाईँको त नामै आउँदैन। हेर्नुहोस्, म अहिले भनिदिन्छु, तपाईँको यो देउताको कुरा हुन्छन्। त्यसो भएको हुनाले तपाईँहरू जानुहोस् मन्त्रीजीसँग अथवा प्रधानमन्त्रीसँग, विष्णु पौडेलसँग, हाम्रो एमडीसँग, कोसँग बस्नुहुन्छ बस्नुहोस्। 15-20 दिन एक महिनाको टाइम दिनुहोस् र यो लगायतका सम्पूर्ण इपानका सबै माग सम्बन्धमा तपाईँहरू लाग्नुहोस् र बेला बेलामा हामीले यो उपलब्धि गरेर सुनाएर IT गराउनुहोस्। यति भन्दै मेरो आफ्नो भनाइ हुन्छ।
अहिले बन्द गर्नुपर्छ, मनसुन सुरु भएपछि त गाह्रो हुन्छ बन्द।
ल
के को तपाईँ हाम्रो बत्ती नै छैन त के को मनसुन सुरु छ? प्राधिकरण कहाँ छ यार बत्ती? हामी त अहिले पनि टेक ओभर पेमा हाम्रो सुन्नुहोस् न सर, हामी त हाम्रो स्पेलवे गर्छौँ, हाम्रो पावर विद्युत प्राधिकरण पावर स्पेलवे गर्छौँ हामी।
ल धन्यवाद।
ल त्यसो भएको हुनाले तपाईँहरूलाई यो चाहिँ यो इपानका साथीहरू नेतृत्व चाहिँ अलिक बिना स्वार्थ लाग्नुहोस्। हाम्रो यसमा समर्थ छ, हाम्रो त कुनै डर पनि केही छैन। हेर्नुहोस् है, हाम्रो त चुलो बलेकै छ भन्दै म आफ्नो कुरा यहीँ राख्छु।
ल धन्यवाद।
धन्यवाद।